केही लुकाएको छैन। के लुकाएको जस्तो मान्नुभयो र तपाईँले?
मैले सब थाहा पाइसकेको छु। धेरै अन्जान बन्न नखोज। तैँले बिहे गर्न खोजेको त्यो केटीको पहिला पनि घरबार भएको रहेछ, होइन?
हो, तर के फरक पर्छ र पहिले पनि बिहे भएको भएर?
अब तँलाई नै फरक नपरेपछि त्यो मलाई नै के फरक पर्छ र? तर एउटा कुरा, म तेरो बिहामा जन्त चाहिँ जान्न केटा। तेरो पो इज्जत छैन होला, जो पायो त्यही केटी उठाएर ल्याउलास्। मेरो त इज्जत छ नि। ए बाबा, दुनियाँमा अरू कोही केटी पाइनस् र लोग्नेले छोडेको केटीसँग बिहे गर्न खोज्दैछस्? ए, केटी नपाएको भए त मलाई भनेको भए हुन्थ्यो, मै खोजिदिन्थेँ।
नचाहिने कुरा नगर्नु ठुलो बुवा। मैले जोसुकैसँग बिहे गरौँ, तपाईँलाई के को चासो? मेरो जीवन हो, म आफ्नो खुसीले जोसँग बिहे गर्न मन लाग्छ उसैसँग गर्छु। तपाईँलाई जन्त जान मन लाग्दैन भने नजानु, तर तपाईँ नजाँदैमा मेरो बिहे रोकिँदैन।
के रे? म नभएर तेरो बिहे रोकिँदैन रे? अनि के खान आएको त मेरो घर? जा गइहाल।
अनि ऋण खोजिदिन्छु भनेको पैसा?
इस, खोजिदिउँला पैसा। ठुलो बाउको इज्जत गर्न नजाने मुलालाई ऋण खोजिदिउँला। जा, कता गएर खोजेर पाउँछस् उतै गएर खोज।
गल्ती भयो ठुलो बुवा, माफ गरिदिनु। तपाईँले पैसा दिन्छु भनेकै भरमा बिहे आँटिसकियो। अब छोटो समयमा अन्त कहाँ गएर खोज्नु भन्नु त?
गल्ती भयो भनेर मात्र हुन्छ? त्यो के हैसियत छ मसित जोरी खोज्ने? पहिला मेरो खुट्टा समातेर माफी माग, त्यसपछि सोचौँला।
माफ गरिदिनु ठुलो बुवा, गल्ती भयो।
बल्ल आफ्नो औकातमा आइस होइन? त्यसै चुरीफुरी गरेर हुन्छ? तँ भुतिहाराको अनुहार हेरेर होइन, तेरो ससुराको सम्पत्ति हेरेर तँलाई ऋण खोजिदिउँला भनेको। नत्र 3-3 लाख रुपियाँ बिना धितो ऋण तँलाई कसले पत्याउँथ्यो भन् त? बाउकी एक्ली छोरी, टन्नै सम्पत्ति, त्यसमाथि पहिलाको लोग्नेबाट लिएको अंश पनि होला। त्यस्ती केटी रहेछ र पो तैँले यो दाउ खेलेको रहेछस्, होइन? भोलि बिहे भएपछि सबै सम्पत्ति तेरै त हो। त्यही सम्पत्तिको लागि बिहे गर्न खोजेको हो कि होइन भन् त? के घुरेर हेर्छस्? तँलाई पैसा चाहिएको छ कि छैन? पिर नगर, पैसा खोज्दै नि होइन, पैसा मैसँग छ। पक्कै त कागज गरेर दिन्छु। धेरै होइन, सयकडा 3 रुपियाँ ब्याज लाग्छ। तिर्न सक्छस्?
सक्छु।